हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने असार महिनाको 27 गते रहेको छ र 27 गते बितिरहँदा देशभरि नै भारी वर्षाका कारण विभिन्न ठाउँमा थुप्रै घटनाहरू घटेका कुराहरू तपाईँले सुनिराख्नु भएको छ।
बिचरा गलेर विशाल हेर नि त्यहाँ। के चप्पल अरे?
फ्याङ्ग्रे चप्पल। भम्बरले ढुङ्गा हान्दा ढुङ्गा उसेर लागेको
होइन अरे, सोध्दैछ।
सबै त मान्छे अर्थ।
अङ्किता, म्याक्स दाई,
यहाँ हेर, यहाँ हिर्काएर यहाँ
यहाँ आएको थियो क्या, यहाँ यस्तरी उ यहाँ पसेको थियो नि त, तर यसले गर्दाखेरि धेरै उता फ्याल्यो क्या, उता फ्याल्यो नि त, यस्तो यस्तो गरेर
अवस्था नि ढुङ्गाको अवस्था यो तल गहिरोमा।
आउनुभएछ है सरहरू पनि काम गर्नुलाई।
नमस्ते सेवाहरू।
लु लु जानुहोस् अब तपाईँहरू पनि त्यहाँ सरहरूलाई सघाउनुलाई।
ल अब के गर्ने, आपतकालीन अघि टाइकोन्डोको पहिला गए पनि जाओस्, टाइजुने भयो भन्ने
म माथि राखिदिन्छु, माथि राखिदिन्छु। मामाले नि हुन्छ नि। ल ए मोबाइलको कसलाई चाहिएको छ? आइफोनदेखि लिएर के के फोन अरे यो, आमामा डेन्जर डेन्जर छ।
पहिला गइहाल्यो टाइजु
म त यो लिएर जाऊँ कि क्या हो त हौ। सबै बिदा दिनुभयो त मलाई, तपाईँले पनि दिनु हो। ल अमृत दाइले पनि मलाई पनि दिनुभयो है।
यता पुरेको छ है जिम्मा।
लु जानुहोस् अब तपाईँहरू।
कुरो बुझ्यो होला नि।
सरले किन आज चप्पल लाएर आउनुभएछ?
होइन यो पानी यता गयो भने त उता हान्छ मेयर साहब, उता हान्छ उता।
मलाई यहाँ जिम्मा दिएर काममा जानुभयो सबैजना।
त्यसो गर होला, एकजना त काम गरौँ उसमा चिया सिया गर्ने यताउति।
बिचरा हाम्रो म्याक्स चाहिँ घोडाले नभई नभए पनि हिजो क्यामेरा
हिजो कसम मलाई त्यो ढुङ्गालाई नि भेट्दै गयो, त्यसमा बङ्गरा सङ्गरा केही राखिदिएन।
हो। अनि जानेर त्यसको घोडामा हान्छु भन्दा त त्यो ढुङ्गा नछुटेको होइन नि त।
मेयर साहब
यहाँबाट सबै माटो तल भर्नुपर्छ अनि फेरि
अँ खाँच्नु पर्यो, यो सबै टाकटुक हालिदिनु
हान्नु पर्यो, याद गर्नु।
जिम्मा दिएर उहाँहरू काम गर्दै हुनुहुन्छ।
जानु न, भएन।
भयो भयो।
अब यहाँनिर जाली लाउँदै ए लड्नुहुन्छ है।
चप्पल चाहिँ खोल्नु है, चप्पल।
किन म यता माथि ओसोमा छु, किन? हजुर के भन्नुभयो?
मिनी बिचरा गलेर विशाल हेर नि त्यहाँ। के चप्पल अरे दाजु? के चप्पल अरे?
फ्याङ्ग्रे चप्पल। भम्बरले ढुङ्गा हान्दा ढुङ्गा उसेर लागेको
होइन अरे। सोध्दैछ।
सबै त मान्छे अर्थको अनर्थ लाउनु त भाग्नु त।
कहाँ हिजो भएको?
भम्बरले ढुङ्गा हानेको, ढुङ्गा त त्यो ढुङ्गा खोजै भेटिन, तोकेर खाइदिउँ भने कि कहाँ गएको? सेकेन्ड फरिस्ता यता।
हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने असार महिनाको 27 गते रहेको छ र 27 गते बितिरहँदा देशभरि नै भारी वर्षाका कारण विभिन्न ठाउँमा थुप्रै घटनाहरू घटेका कुराहरू तपाईँले सुनिराख्नु भएको छ र तपाईँहरू जानकार पनि हुनुहुन्छ। वर्षायाम सुरु भएसँगै, मनसुन सुरु भएसँगै वर्षाको याम त हो नै, तर यसपाला भने इतिहासकै कालखण्डमा निकै लामो समय पछाडि चाहिँ यत्तिका धेरै चाहिँ भनेको बर्सात भएको हो भन्ने कुरा हामीले बुझेका छौँ र हामीले विभिन्न समाचारहरूका माध्यमद्वारा थाहा पाएका छौँ। यानि कि हाम्रो कोशी ब्यारेजको 56वटै ढोका पनि यसैपाला निकै लामो समय पछाडि, निकै धेरै वर्ष पछाडि चाहिँ खोलिएको हो भन्ने कुरा पुष्टि भएको छ। महानुभावज्यूहरू, आज 27 गते भइरहँदा म यति बेला ठ्याक्कै उभिएको छु। हामी एसडिबी रोज गार्डनमा म उभिएको छु। हाम्रा दिदीबहिनीहरूले बनाउनु भएको यो एसडिबी रोज गार्डन हो। यसमा रहेका रोजेसहरू अहिले सिजन सकिएर निकै नै चाहिँ भनौँ न पातहरू झरिसकेका छन्। सायद वर्षाको कारणले पनि हुनसक्छ। म त्यही ठाउँमा उभिएको छु जहाँनिर यहाँ तपाईँले देखिरहनु भएको छ यो माथिल्लोपट्टि रहेको हार्टको सेपमा रहेको यो वाटर फाउन्टेन, त्यसमाथि चाहिँ भनेको एउटा ढुङ्गो राखिएको छ र तीन चुलाको प्रतीकको रूपमा राखिएको छ। मानवज्यूहरू, तपाईँहरू यस मानेमा जानकार नै हुनुहुन्छ। यो हार्ट किन राखियो भने लभको साइन हो, माया प्रेमको साइन हो।
रोज आफैमा पनि एउटा लभको साइन हो। रातो रोजको लभ, सेतो रोजको लभका विभिन्न यसका व्याख्या विश्लेषण तपाईहरुलाई बिस्तारै जानकारी दिउँला अथवा तपाईहरु आफै जानकार हुनुहुन्छ। यसको बिचमा रहेको जो चाहिँ अहिले बन्द गरिएको छ, यहाँ वाटर फाउन्टेन रहेको छ भने बिचमा तीन चुला रहेको छ र माथि एउटा ढुङ्गा रहेको छ। आखिर तीन चुला के हो त भन्ने प्रसङ्गमा तपाईलाई अलिकति छोटकरीमा बताउँ कि यो तीन चुला चाहिँ किन राखियो। तीन चुलाको अर्थहरू के अरे हाम्रा संस्कृतिविदहरूले बताइरहनुहुन्छ, तर यो किन राखियो त भन्ने प्रसङ्ग आउने हो भने यो ठाउँमा हाम्रो धरानमा चाहिँ आजभन्दा धेरै पहिले धरानमा हाम्रा पिता पुर्खाहरू पूर्वजहरू नुनको भारी बोक्नका लागि ढाकर र टेकुवा लिएर आइसके पछाडि यो ठाउँ हुँदै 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 साँगुडी गढी हुँदै खोटाङ, भोजपुर, पाँचथर, तेह्रथुम अथवा अधिकांश यो पहाडी क्षेत्रका मानिसहरू यहाँबाट हिँड्थे र धरानमा भारी लगाइसके पछाडि बिहानको खाना खानका लागि यही ठाउँतिर आइपुग्थे र यही खोलामा पानी थियो। यही खोलाको पानीको यो बगरतिर, यो गढतिर चाहिँ खाना पकाएर खाने चलन थियो अथवा बाध्यता थियो। त्यहाँ त्यतिखेर चाहिँ भनेको यो ठाउँमा तीनवटा चुला चाहिँ ठड्याएर यहाँदेखि लहरै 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 माथिसम्म बगरेभरि चाहिँ भनेको खाना खाने गरिन्थ्यो। र तीन चुलाले बोकेको यो एउटा ढुङ्गो जो देख्नुभएको छ, चुलामाथि राखिएको अथवा ओदानमाथि राखिएको एउटा भाँडोको रूपमा राखिएको छ। अर्को प्रसङ्गमा भन्नुपर्दा यो ढुङ्गा चाहिँ जब मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्रबाट चाहिँ विजय हुनुभयो, त्यहाँदेखि नै उहाँले चाहिँ खोला खोल्सीहरूमा आफ्नै स्रोत र साधन, आफ्नै भिरपाखा, आफ्नै पछाडि परेका ठाउँहरूलाई उजागर गर्नुपर्छ, आफ्नै ठाउँहरूलाई माया गर्नुपर्छ अनि मात्रै विकास गर्न सकिन्छ भन्ने एउटा भिजनका साथ र मिसनका साथमा ढुङ्गा बोक्न सुरु गर्नुभएको थियो। र संसारभरिका मानिसहरूले धेरैले एप्रिसिएट पनि गर्नुभएको थियो भने केही मानिसहरूले ढुङ्गे मेयर युग कहाँ पुगिसक्यो तर अहिले पनि ढुङ्गा बोक्छन् भनेर खिसी टिउरीहरू गर्नुभएको थियो। त्यसो भएको हुनाले पनि मेयर साम्पाङको अभियानसँगै विकासका गतिमा आफ्नै छहरा छाँगा पहरा लहरा लतिका यहाँका प्राकृतिक चिजहरू स्रोत र साधनहरूलाई चाहिँ प्रयोग गरियो भने, प्रशोधन गरियो भने मात्रै विकास सम्भव छ भन्ने विश्वासका साथमा त्यो विश्वासको रूपमा राखिएको प्रतीक हो अथवा ढुङ्गा बोकेर सुरु गरेको श्रमदानको स्थापना भएको हो भन्ने पनि हो। र ढुङ्गा आफैमा पनि सत्य हो र ढुङ्गा आफैमा पनि यो धरतीको एउटा बोझ थाम्ने कन्स्ट्रक्सनको सबैभन्दा शक्तिशाली चिज पनि हो, चट्टान हो। यस कारणले गर्दाखेरि यो राखिएको छ। महानुभावहरू, तपाईँहरूलाई यहीँनिर फेरि यतापट्टि देखाउँ कि यो तपाईँले देख्नुभएको छ कि यो वेशभूषामा एउटा नेपालीपनको वेशभूषामा रहेका दिदी बहिनीहरू झल्किने गर्दछ। यसका बारेमा पनि थुप्रै कुराहरू लुकेका छन्। ती थुप्रै कुराहरूलाई तपाईँ हामीले हाम्रा भावी सन्तानहरूलाई देखाउनु छ, सुनाउनु छ। हामी नेपाली हौँ भन्ने गर्व गर्नु छ। चार जात 36 वर्णको फुलबारी, चार वर्ण 36 जातको फुलबारीमा हामी रहेर फुलेका फुलहरू हौँ, जसको सुन्दरता हाम्रा भाषा, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज लगायतका चिजहरूमा छन् भन्ने कुराको विश्वास यसले दिलाउँदछ र ऐक्यबद्धता र विविधतामा एकताको मालामा गाँस्न पनि सिकाउने गर्दछ। महानुभावहरू, तपाईँलाई यहाँ म अहिले ठ्याक्कै यो दृश्य मैले देखाइरहेको छु। यो दृश्यमा तपाईँले पुल देखिराख्नु भएको छ। यो पुल चाहिँ वास्तवमै हामीले यहाँ यो वारीमा उभिएको ठाउँमा चाहिँ एसडिबी रोज गार्डन र मेरो पछाडि रहेको एसएनएस पार्क भने पल्लोपट्टि रहेको चाहिँ एसडिएस रक गार्डन हो। एसएनएस पार्क भन्नाले स्वतन्त्र नागरिक समाजको पार्क हो भने पल्लोपट्टि भनेको एसडिएस रक गार्डन भनेको सचेत धराने समूहले निर्माण गरेको रक गार्डन हो। लाखौँ करोडौँ रुपियाँको मानिसहरूको सहयोगले, नेपालीहरूको सहयोगले बनाएको हो। र यहाँ बिचमा तपाईँले देखिरहनु भएको छ वारी र पारीलाई जोड्नका लागि यो फ्रेन्डसिप ब्रिज अहिले बनिरहेको छ। फ्रेन्डसिप ब्रिजका बारेमा भन्नुपर्दा यो पनि हाम्रा दाताहरूले दिनुभएको हो। विभिन्न देशका संसारभरि हाम्रा देशका मानिसहरू विभिन्न देशमा अथवा संसारभरि छरिएर रहनुभएको छ, जसले राष्ट्रप्रेम त मर्दैन चुत्थै देश छ भए पनि भने जस्तो आफ्नो देशको माया र राष्ट्रियताका गौरवका लागि गर्न सक्ने क्षमता भएका मान्छेहरूको हातमा लाखौँ करोडौँ रुपियाँ पठाएर यो बनिरहेको संरचनाहरूको बिचमा एउटा फ्रेन्डसिप ब्रिज पनि छ।
Friendship Bridge, SNS Park, SDB Rose Garden र पारिपट्टि रहेको एसडिएस रक गार्डनको मा चाहिँ आवाज जावाज गर्नका लागि यो सुन्दर ब्रिज बनिरहेको छ महानुभावज्यूहरू। यसलाई फ्रेन्डसिप ब्रिज भनिन्छ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेको छ र तपाईँलाई म ठ्याक्कै यहाँ मुनि देखाउन चाहन्छु। हिजो पनि हामी दिनभरि यो माथि रक गार्डनलाई बचाउनका लागि जो रक गार्डनभित्र रहेको प्ले ग्राउन्ड छ, एउटा प्ले ग्राउन्ड रहेको छ, त्यहाँ बच्चाहरू खेल्ने गर्दछन् महानुभावज्यूहरू। त्यसलाई लगाएको ग्याभियनलाई केही मात्रामा क्षति पुर्याएको थियो, आंशिक मात्रामा, र मेयर साहबका साथमा हामी आएर त्यो माथि थुप्रै ग्याबियनहरू लगायौँ र आज त्यसलाई छेक्ने काम गरेका छौँ भने आज हामीले यो ठाउँमा पनि ग्याबियनहरू गरेका छौँ। हामीले त्यो खोलाका ढुङ्गाहरू टिप्यौँ बिहानभरि भिजिँदै र अब केही छिन विश्राम पछाडि हामी फेरि ढुङ्गाहरू टिप्नेछौँ र यहाँ माथि आरा धरानको साइडमा हामी घेबियन जाली बन्नेछौँ। तपाईँलाई ठ्याक्कै भनिदिउँ महानुभावज्यूहरू, यो तल देखिराख्नु भएको छ, यो हो सानो एउटा हाइड्रो पावर जसले 5 वाट यसले क्षमता उत्पादन गर्दछ र योबाट उत्पादन भएको बिजुली चाहिँ हामीले यो साइडमा लगेर चाहिँ पहिले म यो ठाउँमा जहाँ उभिएको छु त्यो उभिएको ठाउँमा साना साना झोपडाहरू एकदमै नराम्रा देखिने खालका झोपडीहरू थिए, एउटा के भन्छ साना साना टहराहरू थिए, जसलाई चाहिँ एउटा सुन्दर तरिकाले एकै ठाउँमा राखिएको 11वटा सटरहरू पर सारिएको छ। त्यसको लागि चाहिँ उपलब्ध गराइन्छ र यो रक गार्डनमा सरी यो एसएनएस एसडिबी पार्क जहाँ रहेको छ त्यहाँ वाटर फाउन्टेनको लागि पनि त्यो बिजुली प्रयोग गरिन्छ महानुभावज्यूहरू। र यहाँबाट यो पानी खोलामा भइन्जेल मात्र यहाँबाट उत्पादन गरिन्छ र त्यो उत्पादन भएको बिजुलीलाई त्यसरी डिस्ट्रिब्युसन गरिने सङ्कल्प साथमा यो बनाइएको हो, संरचना बनाइएको हो र यहाँ चाहिँ हाइड्रो पावर जेनेरेट हुने गर्दछ। र त्योभन्दा अर्को कुरा, धरान उपमहानगरपालिकाभित्रमा विभिन्न टेक्निकल लाइनमा अध्ययनरत विद्यार्थीहरू र अध्ययन अध्यापन भइरहेका स्कुलहरूले चाहिँ कहाँनिर कसरी हेर्ने, हाइड्रो पावर कसरी जेनेरेट हुन्छ, त्यसमा के के मेकानिजमहरू हुन्छन् र के के चिजहरूबाट पैदा हुन्छ भन्ने बारेमा हाम्रा विद्यार्थीहरूले लोकल के अरे रूपमा नै अथवा स्थानीय रूपमा नै उहाँहरूले चाहिँ एउटा हाइड्रो पावर को चाहिँ एउटा नमुना यहाँ देख्न पाउनुहुन्छ र जेनेरेट भएको बिजुली देख्न पाउनुहुन्छ, जसले ती विद्यार्थीहरूलाई भविष्यमा यो गर्न सकिन्छ कि भन्ने एउटा आइडिया र एउटा उहाँहरूलाई सङ्कल्प, त्यसका साथमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो ठाउँमा पनि हुँदो रहेछ, हामीले पनि केही गर्नु सक्छ, उच्च मनोबल हुनसक्छ र शिक्षण हुनसक्छ भन्नका लागि पनि यसले ठुलो मद्दत पुर्याउने गर्दछ महानुभावज्यूहरू। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। यो एसडिएस रक गार्डन पारिपट्टि रहेको छ यो, र तपाईँहरूले देख्न सक्नुहुन्छ आज भने सोमबारको दिन हो र बर्सात पनि हल्का फुल्का भइरहेको हुनाले मानिसहरूको आगमन निकै न्यून देखिन्छ। तर एकछिनमा चाहिँ पानी परेन भने, रोकियो भने अथवा घाम लाग्दा जस्तो भयो भने धेरै मानिसहरू आउनेछन् यहाँनिर। अहिले हामीले थोरै मात्रै मानिसहरू देखिरहेका छौँ महानुभावज्यूहरू। म उभिएको ठाउँमा तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो एसएनएस पार्क हो, जहाँ तपाईँले देख्न सक्नुहुन्छ एसएनएस, एस फर स्वतन्त्र, एन फर नागरिक, एस फर समाज यसरी बनेको छ भने यो माथिल्लो रोज गार्डन चाहिँ SDB Rose Garden, S for SDB Rose Garden हो। र यहाँ चाहिँ एस फर स्वतन्त्र, डी फर दिदी र बी फर बहिनी रोज गार्डन रहेको छ महानुभावज्यूहरू। यसरी छ भने तपाईँहरूलाई म देखाइरहेको छु केही ठाउँहरू र केही चिजहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा यो वाबु भन्छ, वाबुक पनि भन्छ अथवा चिन्डो, जसको भागमा यहाँनिर चाहिँ बच्चाहरू ह्याङ्गिङ हुनका लागि चाहिँ यो राखिएको छ। यहाँ बच्चाहरू मात्रै खेल्ने छन्। सौजन्य गर्नुभएको छ भविचन्द्र राई, तुलसी राई, छोरा अशेष राई, छिनामखु भोजपुर, अहिले चाहिँ हङकङबाट भन्नुभएको छ। यसरी विभिन्न धेरैभन्दा धेरै यो देशलाई माया गर्ने र यो देशलाई चाहिँ केही गरौँ देशप्रति खातिर राख्ने बाध्यता बस्छ भनेको प्रवासीका सम्पूर्ण तमाम महानुभावज्यूहरूले यसरी सहयोग गरेर यो देशको समृद्धि, यो देशमै केही हुन्छ गर्दा के हुँदैन र भन्ने विषयलाई उहाँहरूले उठान गर्नुभएको छ र सहयोग गर्नुभएको छ। अहिले म ठ्याक्कै आइपुगेको छु यो ठाउँमा। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ, यो निकै नै झप्प परेको ठाउँ छ, जसलाई चाहिँ झाँक्री दहको रूपमा स्थापित गर्नका लागि यहाँ कामहरू भइरहेको छ। यहाँ एउटा झाँक्रीको एउटा चाहिँ स्ट्याचु राख्ने भन्ने कुरो छ। हेरौँ यो कम्प्लिट भइसकेपछि कस्तो देखिन्छ, तपाईँहरूले पक्कै देख्नुहुनेछ। खोलाको तीव्र गति यो रहेको छ महानुभावज्यूहरू। र चाहिँ तपाईँहरूलाई नभनौँ के भन्नुपर्ने धेरै कुराहरू छैनन् महानुभावज्यूहरू, गरे के हुँदैन भन्ने खालका उदाहरणहरू हामीले यो श्रम संस्कृति पार्कमा देख्न सकिन्छ। यहाँबाट अब श्रम संस्कृति पार्क रहेको छ महानुभावज्यूहरू। यो श्रम संस्कृति पार्कमा तपाईँहरू पनि घुम्न आउनुहोला। यो चाहिँ जो हाम्रो चाहिँ यहाँबाट पदयात्रा साँगुरी गढीसम्म पुग्नेछन्, त्यसको पनि संरचनाहरू बनिरहेको छ महानुभावज्यूहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई म यही प्रसङ्गमा जोड्न चाहन्छु, धरान उपमहानगरपालिकाका मेयर पदमा मेयर हर्क साम्पाङ जब आइसके पछाडि उहाँले सबैजनालाई सचेत गराउँदै उहाँले ल्याउनुभयो र उहाँले भन्दै जानुभयो, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो त कतै हामीलाई पार्टीले विभाजन गर्यो, कतै धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै जाति, जुनसुकै पार्टी र जुनसुकै धर्म भए पनि चाहिने त सबैलाई विकास रहेछ। त्यो विकास कसका लागि भन्दा मान्छेका लागि। मान्छे भनेको के हो? मानव, मानवभित्र मानवता। आखिरी सबैलाई चाहिने विकास नै हो भने, मानवता नै हो भनेदेखि सबैजनाको एजेन्डा एउटै हो भने किन पर्खाल उभ्याउने बिचमा र तेरो मेरो गर्ने महानुभावज्यूहरू? मरिरहनु केही छैन, आखिरी तपाईँ हामीले नै गर्ने हो। तपाईँ हामीले नै गर्दाखेरि धेरै कुराहरू हुनसक्छ भन्ने एउटा विश्वासका साथमा यसरी गरिएको कामहरूले आज विकासको एउटा छलाङ मार्दै गएको अवस्था छ र पक्कै पनि यस्तै किसिमका कामहरू धेरै ठाउँमा भएको छ। श्रम संस्कृतिको कुरा गर्ने भने श्रम पहिलेदेखि नै थियो, तर त्यसलाई अहिले जुन चाहिँ ब्रान्डिङ गर्ने काम मेयर साम्पाङले गर्नुभएको छ। र अर्को प्रसङ्गमा भन्नुहुन्छ, हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। महानुभावज्यूहरू, इतिहासको कालखण्डमा थुप्रै थुप्रै हतियारहरू उठे, थुप्रै थुप्रै रगतका खोलोहरू बगे, तर यहाँनिर व्यवस्था परिवर्तन भयो महानुभावज्यूहरू, तर अवस्था परिवर्तन हुन सकेन। जिउका त्यौँ अझै घाउ बढ्दै गएको छ। दैनिक रूपमा हजारौँ हजार नेपाली युवाहरू अरबतिर जानुपर्नेछ, अरबमा आफ्नो सपनाहरू खोज्नुपर्नेछ। त्यसले गर्दा इतिहासको कालखण्डमा थुप्रै थुप्रै हतियारहरू उठे र थुप्रै थुप्रै रगतहरू बगे। अब ती रगतका ठाउँमा पसिना बगाउनुपर्छ, तिनै हतियारहरूलाई अब औजारमा बदल्नुपर्छ, अनि मात्रै यो देशको विकास र समृद्धिको सम्भव छ। अर्को प्रसङ्गमा पनि भन्नुहुन्छ, संस्कृति, प्रकृति, संस्कृति र प्रविधिको सही समायोजनले साँच्चै नै विकासमा तीव्रता आउन सक्छ। प्रकृति नै रहेन भने त्यहाँनिर के नै स्रोत र साधन रहन्छ, सम्भव हुँदैन। त्यो प्रकृतिभित्र रहेका हरेक चिजहरूको आफ्नो एउटा संस्कार हुन्छ, त्यो संस्कारको सम्मान र हामीले प्रविधिलाई चाहिँ भनेको त्यहाँनिर घुसाइयो भनेर सही तरिकाले प्रविधिको प्रयोग भयो भनेदेखि समृद्धि सम्भव सजिलै छ भन्ने उदाहरण पनि दिनुहुन्छ। यो देश बिग्रियो इमान्दारिता कमले, यो देश बन्छ त पाखुरीको दमले। यो देश बिग्रियो इमान्दारिता कमले, यो देश बन्छ त पाखुरीको दमले। साँच्चै नै हामी तपाईँको घर वरिपरि छिमेकमा अथवा हाम्रै परिवारमा पनि थुप्रै मानिसहरू वैदेशिक रोजगारमा गएका हौँला र अहिलेको वर्तमान अवस्थामा युके लाउरे, इन्डियन लाउरे अथवा कोरिया अथवा युरोप अमेरिका जो भनिन्छ, महानुभावज्यूहरू, हाम्रा घरका छरछिमेकी अथवा आफन्तहरू कोरियामा छन् र लाखौँ रुपियाँ मासिक रूपमा पठाउँछन्। हामी गमक्क पर्छौँ र मक्ख परेर भन्छौँ, वाउ कोरियामा छ, यत्तिका धेरै पैसा कमाइरहेको छ, अनि युकेमा छ, यत्तिका धेरै पैसाहरू छ, वाउ। तर घरमा बसेर धेरैजनाले खान्छौँ किनकि हामी बेरोजगारी छौँ। तर महानुभावज्यूहरू, एउटा कुराको हेक्का राख्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँनिर तपाईँको चाहिँ जुनसुकै देशमा भए पनि, ठुलो देश सानो देश जहाँसुकै भए पनि तपाईँको काम नगरिकन पेमेन्ट गरेको हुँदैन। महानुभावज्यूहरू, कोरियामा रहेर 18 घन्टादेखि 20 घन्टासम्म काम गर्नुपर्छ, मेसिनका तालमा काम गर्नुपर्छ, कठोर मेहनत र परिश्रम गर्नुपर्छ। ती कठोर मेहनत र परिश्रम बिना पेमेन्ट हुँदैन। अनि ती कठोर परिश्रम गरिरहँदा मेसिनको तालमा मेसिनहरूसँग काम गरिरहँदा अङ्ग भङ्ग भएर जिन्दगी नै बलिदान चढाएका र आफ्ना सपनाहरू उम्कुराउन नपाउँदै तुहिएका र आफ्ना सपनाहरूलाई हरियाली र सुन्दर फुलाउला फलाउला भन्दा भन्दै रातो बाकसमा फर्किएका तिथो पीडाहरू कसले बुझ्ने महानुभावज्यूहरू। 18 घन्टासम्म धेरै लामो समयसम्म काम गरियो भने यहीँ पनि केही हुनसक्छ भन्ने उदाहरण एउटा श्रम संस्कृति पार्कबाट हामीले देख्न सकिन्छ महानुभावज्यूहरू। त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा पनि यो बनेको छ। मैले तपाईँहरूलाई थुप्रै थुप्रै कुराहरू चाहिँ मैले दर्शाउने कोसिस गरिरहेको छु महानुभावज्यूहरू। तपाईँहरूले बुझ्न सक्ने केही कुराहरू छन् कि भनेर अथवा स्पष्ट नभएका केही कुराहरू छन् कि भनेर मैले बताउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई के कति बुझाउन सके तपाईँहरूलाई, म त त्यो जान्दिनँ, तर अब देखाउने र भन्ने कोसिस चाहिँ मैले गरेको छु महानुभावज्यूहरू। र आजलाई चाहिँ भने म यो हाम्रो पार्कहरूबाट यति नै र तपाईँहरूलाई सटिक मेरो एउटा इन्फर्मेसनहरू यति नै दिँदै म तपाईँहरूबाट अहिलेलाई बिदा मागेँ। जय धरान, नमस्कार।